सार्वजनिक निकायमा सुशासन र आर्थिक पारदर्शिता कायम गर्ने वर्तमान सरकारको नारा हो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले वित्तीय अनुशासन कायम गर्न निकै प्रयत्न पनि गरेका हुन्। तर केन्द्र, प्रदेश र स्थानीय तहसम्म नै पर्याप्त तयारी बिना बजेट निर्माण हुँदा वित्तीय अनुशासन उल्लङ्घन भइरहेको छ। त्यसो त मुलुक संघीयतामा प्रवेश गरेसँगै वित्तीय अनुशासन उल्लङ्घन बढ्दो छ। आर्थिक वर्षको सुरुवातदेखि नै रकमान्तर बढिरहेका कारण वित्तीय अनुशासन उल्लङ्घनको तीव्रता पाएको हो। अर्थ मन्त्रालयले बजेट निर्माण गर्दादेखि नै पर्याप्त गृहकार्य बिना नै बजेट विनियोजन गर्दा वित्तीय अनुशासन कायम हुन सकिरहेको छैन।
वित्तीय अनुशासन पालना भएन भन्ने सूचकहरू कहाँ देखियो भन्दा गैर बजेटरी किसिमले पैसा माग हुने कुराहरू बढेको छ, त्यसमा नि पैसा गएको छ। रकमान्तर हुने कुरा पनि पछिल्ला दिनमा धेरै रकमान्तर भएको छ र जुन शीर्षकमा रकमान्तर गर्ने भनेर आर्थिक कार्यविधि ऐनहरूले भनेको छ ती शीर्षकभन्दा पनि बाहिर गएर पनि रकमान्तर भएको अवस्था छ। खर्च हुँदाखेरि अब नेपाल सरकारले नै बनाएको रुल चाहिँलाई ओभर रुल गरिया छ, त्यसलाई पालना गरिया छैन।
विभिन्न मन्त्रालयबाट अघि बढेका विकास आयोजना, कर्मचारीको तलब, सुविधा, सवारी साधन खरिद लगायत शीर्षकमा धेरै मोटो रकम रकमान्तर हुनुले समेत वित्तीय अनुशासन कायम हुन नसकेको बुझ्न सकिन्छ। उच्च रकमान्तर गलत प्रवृत्ति भएका कारण यसलाई रोक्नका लागि कारबाही प्रक्रिया र वित्तीय प्रणालीमै सुधारका साथै जनतामा चेतना नआएसम्म वित्तीय अनुशासन कायम गर्न कठिन हुने देखिन्छ।
वित्तीय अनुशासनमा चाहिँ यसको चाहिँ के छ भने यसलाई चाहिँ सुधार गर्ने दुईटा पाटाहरू हुन्छ। एउटा पाटा भने चाहिँ सिस्टम मेकानिजमले यो चाहिँ हरेक कुराहरू जस्तो बजेटको कुराहरू, प्लानिङका कुराहरू, त्यसको एकाउन्टिङका कुराहरू, प्रतिवेदन प्रणालीका कुराहरू, अनुगमन मूल्याङ्कन प्रणालीहरू अथवा त्यो कुनै बदमासी भएमा ओभरसाइट गर्ने कुराहरू, यी कुराहरू चाहिँ एउटा चाहिँ औपचारिक पाटाहरू भए। औपचारिक पद्धतिबाट पनि वित्तीय अनुशासनको ठुलो भूमिका सुधार गर्नुपर्छ। अर्को एउटा अनौपचारिक सँगसँगै वित्तीय अनुशासनको लागि चाहिँ एउटा नागरिकहरू पनि तपाईँ चाहिँ नागरिकहरू पनि यो पब्लिक फन्ड हो होइन, यो चाहिँ सार्वजनिक स्रोत हो नि, यो सार्वजनिक स्रोत कुनै व्यक्तिको होइन, होइन, यो सबैको स्रोत हो। यो सबैको स्रोत हुँदाखेरि नागरिकहरूले पनि आफ्नो ठाउँमा चाहिँ कुनै कामहरू भइरहेछ भने, सार्वजनिक निकायबाट चाहिँ विभिन्न कामहरू भइरहेछ भने कस्तो गुणस्तर काम भइरहेछ, के काम भइरहेछ भन्ने कुरा चाहिँ हेर्नु पनि हुन्छ।
एक वर्षको अवधिमा सबैभन्दा धेरै रकम आर्थिक वर्षको अन्तिम महिना असारमा रकमान्तर भएको छ। अर्थ मन्त्रालयको तथ्याङ्क अनुसार असारमा 21 अर्ब 99 करोड रुपियाँ रकमान्तर निकासा भएको देखिन्छ। वित्तीय अनुशासन उल्लङ्घन भइरहेको पाइए तापनि प्रयासका लागि त्यति धेरै पहल भएको देखिँदैन।
सार्वजनिक खर्च भयो, सार्वजनिक खर्चलाई गुणस्तर प्रयोग गर्ने, नचाहिँदो जस्तो नचाहिँदा खर्चहरू कटौती गर्ने होइन। अनि तपाईँको चाहिँ एकदम जस्तो अहिले नेपालमा खास गरी हाम्रो अहिले मात्रै नेपालको एक मात्र एजेन्डा भनेको इकोनोमी एजेन्डा छ, इकोनोमी सेक्टरमा बढी लगानी गर्ने होइन। अनि अब यहाँबाट आयोबाट हामीले अहिले चाहिँ एउटा के गरिरहेको छौँ भने यो वित्तीय अनुशासनकै एउटा पाटोको रूपमा हो। हामीले यो चालु आर्थिक वर्षदेखि एउटा कार्य सम्पादनमा आधारित अनुदान प्रणाली सुरु गरेका छौँ होइन। भर्खरै थोरै इन्डिकेटरबाट सुरु गरेका छौँ। जस्तो टाइममा बजेट पास गरी गर्यो भने कति खर्च गर्नुभयो, रिपोर्टिङ गर्नुभयो भने हामीले हेरेका छौँ यसपालि। त्यो चाहिँ आगामी आर्थिक वर्षमा चाहिँ हामीलाई राष्ट्रिय प्राथमिक वित्त आयोग ऐनले चाहिँ अधिकार दिएको छ त्यो कार्य सम्पादनमा आधारित प्रणाली लागू गर्नलाई। त्यो अनुसार चाहिँ प्रदेश स्थानीय तहमा जाने वित्तीय समानीकरण अनुदानमा हामी चाहिँ यो कार्य सम्पादनमा आधारित प्रणाली चाहिँ अझ यसलाई स्ट्रेन्थन गर्छौँ।
अर्थ मन्त्रालयले आर्थिक वर्ष 2075-76 को अन्तिम महिनामा पनि विगतमा जस्तै यस आर्थिक वर्षमा समेत वर्षको अन्तिममा ठूलो रकम रकमान्तर हुनुले सरकारको भनाइमा प्रश्न उठेको छ।
बाँकी दिन चाहिँ सुतेर बस्ने अनि असार लागेपछि चाहिँ काम गर्ने जस्तो देखियो। त्यसमा एउटा त नेपाल सरकारले बनाएको वित्तीय अनुशासन नै पालना भएन। विनियोजन गर्दा बडो वैज्ञानिक ढङ्गले विनियोजन गर्नुपर्छ। विनियोजन गरेपछि जुन शीर्षकमा जुन प्रयोजनको लागि विनियोजन गरिएको छ त्यहाँ त्यही प्रयोजनको लागि त्यही उद्देश्य र लक्ष्य प्राप्ति गर्ने किसिमले समयमा खर्च गर्नुपर्छ। जुन ढङ्गको कार्यक्रम अगाडि सारिएको छ त्यो कार्यक्रम र कार्य अवधिभित्र खर्च गर्नुपर्ने। हाम्रो चाहिँ बजेटरी प्रणाली पनि कमजोर, अपरिपक्व खालको योजनाहरू समावेश गरिदिएपछि त के हुन्छ भने तयारी भए हुँदैन।
सुरुका महिनामा रकम खर्च नगर्ने तर आर्थिक वर्षको अन्त्यमा बजेट सक्न रकमान्तर गरेर खर्च गर्ने प्रवृत्तिकै कारण वित्तीय अनुशासनमा खडेरी देखिएको हो। वित्तीय अनुशासन कायम गर्ने प्रतिबद्धता सरकारले ल्याए पनि व्यवहारमा देखिन सकेको छैन।
त्यसका लागि सरकारले काम गर्ने व्यवहार र शैलीमा परिवर्तन गर्न जरुरी छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरवको साथमा एबिसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।